के तपाईँले कहिले सोच्नुभएको छ तपाईँको सर्कलभित्रका मानिसहरू वास्तवमै तपाईँका साथी हुन् अथवा केही मात्र? किनकि साँचो साथी भनेको तपाईँलाई हँसाउने मात्र होइन, तपाईँलाई सुखमा मात्रै साथ दिने होइन, तपाईँलाई राम्रो बनाउने व्यक्ति हो। यो आजको फिलोसोफिकल अथवा मोटिभेसनल कोट भने होइन, 2300 वर्ष अगाडि एरिस्टोटलले व्यक्त गरेको विचार हो। उनले मित्रतालाई मानवीय सम्बन्धको सर्वोच्च स्वरूपमध्ये एक मान्थे र उनको विश्वास थियो कि मित्रता बिना जीवन अपूर्ण रहन्छ। जीवनमा तीन प्रकारका मित्रता हुन्छन् र सबै मित्रता जीवनभरि टिकिरहँदैनन् भन्ने विश्वास थियो एरिस्टोटलको। सायद आजको यो कुरा सुनेपछि पनि तपाईँले आफ्नो सर्कल र आफ्नो फ्रेन्ड जोनभित्र भएका साथीहरूको फेरि एकचोटि मूल्याङ्कन गर्नुहुनेछ। पहिलो, उपयोगिता अथवा फाइदामा आधारित मित्रता भनेका छन् एरिस्टोटलले। जब तपाईँ उपयोगी हुनुहुन्छ त्यति बेला सम्बन्ध बलियो हुन्छ, फाइदा समाप्त भएपछि सम्बन्ध पनि बिस्तारै हराउँदै जान्छ, सेलाउँदै जान्छ, होइन? यस्तो सम्बन्धमा मानिसहरू खराब हुँदैनन् तर स्थायी पनि हुँदैनन्। यस्ता मान्छे छाता जस्तै हुन्छन्, पानी पर्दा अत्यन्तै आवश्यक, पानी नपर्दा कसको छाता कुन छाता, होइन? दोस्रो छ सुख अथवा आनन्दमा आधारित मित्रता। यस्ता मित्रहरूसँग जीवन रमाइलो हुन्छ, गफगाफ, पार्टी, भेटघाट, ट्राभल, फन सबै हुन्छ, होइन? कहिलेकाहीँ यी साथीहरूले दुःख पनि बिर्साइदिन्छन्, तर समस्या के भने जुन दिन आनन्द सकिन्छ, जुन दिन मोज मस्ती पार्टी सकिन्छ, त्यो दिन सम्बन्ध पनि बिस्तारै कमजोर हुँदै जान्छ। आज दिनदिनै कुरा हुने साथी भोलि केवल औपचारिकता र शुभकामना मात्रै सीमित रहिदिन्छ। यी मित्रहरूलाई एरिस्टोटलले जीवनका सुन्दर क्षणहरू हुन् भनेका छन्, तर जीवनको आधार भने होइन भनेका छन्। तेस्रो आउँछ सबैभन्दा दुर्लभ प्रकारको मित्रता, गुणमा आधारित मित्रता। यो मित्रता सफलतामा मात्र होइन, कठिन समयमा पनि अडिग रहन्छ। जब तपाईँ गल्ती गर्दै हुनुहुन्छ, तपाईँलाई ताली बजाएर हाई हाई गरेर साथ दिने मात्रै होइन, तपाईँको कमी कमजोरीलाई औँलाउँदै सही बाटो देखाउने र तपाईँलाई परेको सहयोग गर्ने र मद्दत गर्ने नेचरका हुन्छन्। जब तपाईँ कमजोर हुनुहुन्छ त्यति बेला भाग्ने होइन, तपाईँलाई साथ दिने, तपाईँको साथमै उभिने व्यक्ति हुन्छन् यस्ता मित्रहरू। यस्तो मित्र एरिस्टोटलले स्वयं आफ्नो अर्को रूप अथवा एनदर सेल्फ भनेका पनि छन्। वास्तवमै कसैको जीवनमा पनि यस्ता मित्रहरू धेरै सङ्ख्यामा, ठुलो सङ्ख्यामा पनि हुँदैनन्, तर एक दुईजना तिनजना मात्रै भए पनि यो ठुलो सौभाग्य हुन्छ। योभन्दा पनि अर्को ठुलो सत्य के छ भने यदि तपाईँ आफै राम्रो हुनुहुन्न भने, यदि तपाईँभित्र त्यो गुण छैन भने यस्ता मित्रहरू तपाईँसँग टिक्दैनन्। तपाईँले कहिले सोच्नुभएको छ तपाईँ कस्ता मानिसहरूको घेराभित्र हुनुहुन्छ, कस्तो मानिसको सर्कलभित्र हुनुहुन्छ? यो भिडियो आफ्नो मनपर्ने साथीलाई पठाउन नबिर्सिनुहोला। Thank you for watching and see you in next video.